होइन, म त मैले कसैले खोल भने म खोलिदिइहाल्छु, म त खोल्छु, किनकि मैले अस्ति ह्यान्ड क्यारी बोकेको थिएँ मैले।
दाइको कुराहरू भन्नुभएको छ नि।
तर ठुलो कुरो अनुशासन र अनुशासन हुनुपर्छ, मर्यादित हुनुपर्छ।
स्वागत छ सर हजुरलाई अनलाइन टिभी नेपालमा।
तपाईँलाई धेरै धन्यवाद छ। अनलाइन टिभी नेपाल हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दलाई पनि हार्दिक नमस्कार भन्न चाहन्छु।
सन्चै हुनुहुन्छ दाइ?
एकदम आराम छु भन्नुपर्छ अरे के, बिरामी छु भन्यो भने त अझ बढी रोगले चाप्छ अरे।
ग्रिन टी किन्नु भएको छ धेरै।
त्यहाँ दुईवटा पकाएर राखेको छु म। हाम्रो आदरणीय राष्ट्रिय लोक तथा प्रतिष्ठा नेपालका अध्यक्ष रमेश वीर दाईले एउटा अहिले नयाँ व्यापार व्यवसाय पनि भनौँ यसलाई, सँगसँगै यसले स्वास्थ्यवर्धक काम पनि हो। बिजी ग्रिन टी र बिजी हर्बल टी को चाहिँ व्यवसाय सुरु गर्नुभएको छ र आज त्यही लन्चको कार्यक्रममा।
दाइ अब आएको समयहरू महोत्सवमा जाने टाइम हो यो त, तर तपाईँ त यत्तिकै देखिरहेको छु।
होइन, यसो अस्ति पानी परिदियो, कस्तो मजाले पऱ्यो भने पानी, अनि घर आउने समय पनि पाएको थिएन। अनि हिजो रात 2 दिन चाहिँ राष्ट्रिय भक्त मिटिङ पनि थियो, त्यो मिटिङ पनि उपस्थित हुन पाइयो र आज एक दिन खाली भयो, दाइले यत्रो सुरु गरेको व्यवसाय फेरि आउनु पनि पाइयो होइन। अस्तिको पानी पर्नाले 2 दिन चाहिँ खाली भयो, त्यो बडो मजा आउँछ।
पानी परेको शुभ मानिन्छ हो नै रहेछ।
एकदम राम्रो, घर परिवारलाई टाइम पनि दिन पाइयो, छोराछोरी रोएर मेरो बाबा कहिले आउनुहुन्छ भनिरहेको थिएँ। अब फेरि भोलिबाट हिँडेपछि यो महिना त बाहिर बाहिर हुन्छ, त्यसले गर्दा पनि त्यस रमाइलो छ। यहाँले धेरै माया गर्नुभएको छ, एकदम।
कहाँ जाने प्लान छ अब चाहिँ?
अब यहीँकै मेला महोत्सवमा अन्त कहाँ जाने र, विभिन्न ठाउँमा मेला महोत्सव भइरहेको छ, मेला महोत्सवमा जाने, सबैसित भेटघाट गर्ने, गाउने, नाच्ने, रमाइलो गर्ने, जिन्दगी चलाउने क्रम त्यही हो। यसो हेऱ्यो भने जिन्दगी उमेर सँगसँगै आफ्ना कामहरू कर्तव्यहरू पुरा गर्दै गर्दै लास्टमा चाहिँ मर्ने दिन कुन रहेछ क्यारे, अर्को केही होइन। त्यही जिन्दगीलाई घुच्याउँदै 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 जाने क्रममा आफ्नो आफ्नो काम गर्ने त हो।
यो भागदौडमा चाहिँ आफ्नो फ्यामिलीलाई कतिको टाइम दिनुहुन्छ, कति गुनासो गर्नुहुन्छ होला घरमा?
गुनासो त पिटिकै छैन। अहिले हिजो आएँ होइन, अस्ति पानी पऱ्यो, म एउटा ठाउँमा कार्यक्रम थियो गोर्खा, आज त पानी पऱ्यो, भोलि पनि साँच्चै पानी पर्छ दाइ, म त आउनु भने हिँडेर भागेर आएको होइन। तर पानी परेन, ए बुढो पानी त परेन नि, तपाईँ जुन भागेर आउनुभयो चलाइले भनौँ न हिसाबले पानी पर्छ दाइ म आइनँ भने आएको फेरि। एक दिन भयो भने उसलाई चाहिँ के छ भने यो एउटा पेसा जस्तो नि हो यो। हामी कलाकार सधैँभरि चल्दा पनि चल्दैनौँ, अब म 2-3 वर्ष चलौँला
दाइको सदाबार चले नै दिनुभएको छ।
होइन। अब त अब धेरै वर्ष भयो, 10-11 वर्ष भयो कार्यक्रममा लुरलुर हिँड्न लागेको होइन। अब त नयाँ नयाँ भाइहरू आउनु भएको छ, नयाँ नयाँ साथीहरू आउनु भएको छ, हामीले नयाँ पुस्तालाई पनि प्रोत्साहन गर्नुपर्छ, प्रोत्साहित गर्नुपर्छ। अलि अल्छी अल्छी भएको छु, भए पनि कार्यक्रममा चाहिँ त्यही बच्चा बच्ची सम्झेर भनौँ, मेरो बाले सुरुमा खाइदिएर खाइदिएको भएदेखि, मेरो बा चाहिँ पढेर डक्टर भइदिएको भएदेखि हामीले सुख पाउँथ्यो होला, कहाँ गिराउनु लाएर दुःख पायौँ भनी नपरोस् भनेर अहिले दुःख गरेर सानो चाहिँ थोरै दाल भात खान र थोरै पढाउन सक्ने मात्रै हैसियत बनाउन सक्यो भने पनि भोलि मलाई बच्चा बच्चाले गाली नगर्ला नि भन्ने हिसाबले एकदम अस्वस्थ भइकन पनि म दौडा दौडी छु।
भनेपछि अब धेरै टाइम छैन भनेर नै दौडिरहनु भएको छ कि क्या?
होइन, टाइमभन्दा पनि यसो अब बच्चा बच्चीको मायाले हो त, मायाले भविष्य भने नि भोलि पर्सि चाहिँ मेरो बाबाले चाहिँ गीत आउनु लागेको छ नि, केही नि गर्नु भएन, हामी भोके भोके बस्नु पऱ्यो, भोके भोकै सुत्नु पऱ्यो होइन, राम्रो स्कुल पढ्न पनि पाइएन होइन, फलानाको बाबा त यसो हुनुभयो भन्नभन्दा टुप्पोको खाना र टुप्पोको पढाउन सक्ने मात्रै स्थिति बनायो भने पनि भोलि छोराछोरीले गाली नगर्ला नि भनेर अनि
दाइ पछिल्लो समय यो सङ्गीत क्षेत्रमा कतिको चल्छ भएको छ?
यसो अब समय परिवर्तनशील छ, समयको परिवर्तन सँगसँगै धेरै कुरा परिवर्तन भएका छन् र हुनपर्छ, म धेरै ठाउँमा यही भन्ने गरेको छु। त्यही सँगसँगै चाहिँ अब लोकगीतका पनि केही क्राइटेरिया फेरिए होला, लोकगीत गाउने सर्जकले पनि केही अलिकति टाइटल भएर सिर्जना गर्नु होला। हामी साह्रै सङ्कुचित विचारले पनि नहेरौँ, मेरो बुवाले देख्ने संसार र मैले देख्ने संसार फरक भइसक्यो। अनि मेरो बुवा 70 वर्षको उमेरको बुवाले यसो गर यसो गर्नुपर्छ भनेर चाहिँ नि कहिले सल्लाह सुझाव दिँदा मैले बुवा ल न हजुर अलिकति यो एजमा पुग्नु, मेरो 35 वर्षको उमेरले चाहिँ यसो भन्छ भनेर अर्को अर्कै थप्न सक्ला। अब मेरो छोरी 8 वर्षकी भने उसले अर्कै संसार देखेकी भने होइन, भने उमेर अनुसार हामी चल्दै जाने हो। अब अहिले 20-22 अहिले भर्खर लाग्ने भाइ बहिनीले बनाउनु गीत मैले बनाउन सक्दिनँ कि डर लाग्छ।
किन?
अब 20 वर्षमा अलिकति भयो केही भने गरिहाल्छु भन्नुहुन्छ, 25मा अलिक कम हुन्छ, 20मा अलिक, म 35मा लागिसकेँ अब होइन। अब चाहिँ त्यसले गर्दा पनि उमेर सँगसँगै र आफ्नो परिवेश हेरेर सबैले गीत बनाउनु भएको छ, राम्रै पनि छ।
पहिला र अहिले हुन्छ नि, अब हामीले अहिले हेर्नु चाहिँ अहिले धेरैजना चाहिँ लोकगीतमा सक्रिय हुनुभएको, लोकगीत सुन्ने, लोकगीतमा नाच्ने देखेका छौँ। पहिला हेर्दा टिकटक बनाउनुदेखि लिएर
होइन, यसो लोकगीत त कहिले पनि हराउँदैन। मैले सम्पूर्ण सङ्गीतको आधारमा लोकगीत हो भन्ने गरेको छु। म 2058 सालबाट लोकगीतमा लागिरहेको छु। त्यो बेलामा खैरेनीमा गीत भन्ने गीत बेसी चलाएको थियो भवानी दाईको, बद्री प्रधान दाईको सुस्वारीमा चलाएको थियो, राजु बराल दाईका गीतहरू त्यस्तै चर्चित थिए। हाम्रो पुरुषोत्तम न्यौपाने, नारायण रायमाझी, बमबहादुर कार्की, हेमा कुमार दुरा, सावित्री शाह आदिका गीतहरू पनि चलिरहेको थियो।
अहिले बिचमा हराउला अथवा गरे पनि हराउँदैन कि यो सम्पूर्ण सङ्गीतको आधार हो क्या हाम्रो लोकगीत। होइन, म सुरुमा प्रत्यक्ष दोहोरी गायनबाटै म यो क्षेत्रमा प्रवेश गरेको हुँ। अहिले अझ दोहोरीको माल कति बढिरहेछ, प्रत्यक्ष दोहोरी पनि ओहो यस्तो हुँदो रहेछ भन्ने माल बढिरहेछ। यो हराउँदैन र कहिलेकाहीँ तलमाथि हुनेको छुट्टै कुरो हो, तर लोकसङ्गीत चाहिँ सधैँभरि यही हिसाबले बजिरहन्छ भन्नेमा चाहिँ हामी ढुक्क छौँ।
अझ टिकटकले अझ मद्दत गरेको हो क्या होइन?
टिकटकमा नि हो, टिकटकमा लोकदोहोरी गीत नै बढी गरिरहेका छन्। तपाईँले मेला महोत्सवका पोस्टर हेर्नुभयो भनेदेखि लगभग 80% कलाकार त लोकदोहोरी कलाकार हुनुहुँदो रहेछ क्या, 20% मात्रै आधुनिक होइन चलचित्रसँग सम्बन्धित हास्य कलाकार या फिल्म विधाका कलाकार हुनुहुन्छ। अनि कहिलेकाहीँ लाग्छ क्या, कहिलेकाहीँ त नि म त यत्रो परेको छुइनँ, फिल्मका कलाकार लोकदोहोरी कलाकारलाई हेप्ने या आधुनिक पपमा लोकदोहोरी हेप्नुहुन्छ भन्ने सुन्थेँ, म आफू परेको छैन। अनि मैले सोच्छु त्यो हेपेको भएदेखि लोकसङ्गीत यहाँ कसरी रहन्थ्यो, होइन दर्शकको मन मस्तिष्कमा कसरी पर्न सकिन्थ्यो होइन। त्यो हेराइ चाहिँ नि हामीले कलाकारले कलाकारलाई सम्मान गर्नुपर्छ। सबै हामी समग्र विभिन्न विधाका भए पनि हामी एउटा कलाकार हौँ होइन भन्ने मात्रै मेरो मन लाग्छ कि मैले सबैलाई सम्मान गर्छु, आधुनिक गीत गाउने मान्छे सम्मान गर्छु, फिल्मसँग सम्बन्धित कलाकारलाई सम्मान गर्छु। फिल्म विधा त झन् मलाई आफै यस्तो लाग्छ किन मैले कहिले कमेडी छु, उहाँहरूसँग अझ म नजिक छु भनेपछि अझ समग्रमा चाहिँ नि सम्पूर्ण सङ्गीतको आधार लोकगीत भइसकेपछि ढुक्कले भन्न सकिन्छ अरू सङ्गीतभन्दा लोकसङ्गीत अझ माथि छ।
तर हामी यो सोच्नुमा डिपेन्ड हुन्छ कि के हो कुनै पनि क्षेत्रमा
होइन सर, अब के चाहिँ हामी सहर मात्रै बसेर काठमाडौँको बजारमा, धरानको बजारमा या पोखराको बजारमा सहर मात्रै बसेर हेऱ्यो भनेदेखि लोकगीतबाट अलिकति पछाडि जस्तो लाग्छ। तर जनसङ्ख्या हिसाबले चाहिँ नि ग्रामीण क्षेत्रमा बस्ने चाहिँ नि जनसङ्ख्या बढी छ नेपालमा। हामी थानकोटबाट तल घर झर्ने बित्तिकै अर्को गीत सुरु भइहाल्छ कि बने मामा गेट घुम्ती लेट भयो सुरु हुन्छ त्यहाँ, तुरुन्तै यता गयो त्यता गए पनि अलि तल घर झरेपछि अर्का गीतहरू सुरु हुन्छन्, कहिले झ्याउरे गीतहरू सुरु हुन्छ, रोइला गीतहरू सुरु हुन्छ, टप्पा सुरु हुन्छ। होइन त लोकगीतका चाहिँ कति प्रकार छन्, टप्पा छ, मारुनी छ, देउडा छ, सालैजो छ, होइन कौडा भइहाल्यो, रोइला छ, ख्याली छ, कति कति टाइप्स विभिन्न सुन्दा झस्सै एउटा एउटा त लागे पनि धेरै विविधता छ लोक सङ्गीतमा। यो सङ्गीत सधैँ बाँचिरहेको छ, सधैँ बाँच्न अझ म त अब के गर्ने सोचेको छु भने म कार्यक्रममा बढी व्यस्त भइरहेछ, अझ प्रत्यक्ष दोहोरीलाई बढी प्राथमिकता दिउँ कि हाम्रो स्टेजमा गाउँदा पनि ट्र्याकमा म लोकगीत नगाउँ कि होइन भन्ने लाग्छ क्या। प्रत्यक्ष बाजामै गीत गाउँ कि भन्ने पनि सोचिरहेको छु। अब चाहिँ त्यही हो, प्रत्यक्ष दोहोरी के हो भनेर बुझ्नु पाएको छ, खुसी लाग्छ।
दाइ, तपाईँले हुन्छ नि पहिला चाहिँ म्युजिकमा बाहिर तपाईँ कस्तो हुन्छ भनेर सोच्नु भएको थियो? विद्यार्थीको कुरा गर्नु तपाईँको स्टार्टिङको
अब म त केही पनि नजाने केटो गाउँबाट कहाँ भित्रको चाहिँ त्यो काठमाडौँमा आएर चाहिँ रतनबाबुको त ट्याक्क त्यस्तो धेरैवटा रेकर्डमा डर बनाएर चाहिँ जोख्ने थियो क्या। त्यहाँ जोखिएको म 34 किलो थिएँ हजुर काठमाडौँ पढ्न आउँदाखेरि। त्यो बेला के थाहा भने गीत गाउनु रहर चाहिँ हो, गीत कसरी गाउनुपर्छ, स्वर भने के हो होइन, सङ्गीत बनाएको के हो, स्टुडियोमा त हेडफोन लगाएको थियो टुङ्से छातो त कामिन्थ्यो, दोहोरी कसरी फर्काउनुपर्छ भनेको अझ राम्रोसँग यहाँ सिकायो हो होइन। त्यो हिसाबको मान्छे आएर मलाई चाहिँ नाम दाम अलिअलि म प*शुपती शर्मा भन्ने एउटा गायक थियो भन्ने पार्न पाए पनि हुन्थ्यो भन्ने लक्ष्य चाहिँ हो। तर जिरो चाहिँ जिरो थिएँ म। तर धेरै दुःख गरेर सङ्घर्ष गर्दा गर्दै गर्दा गर्दै अहिले यति पुग्यो कि जस्तो भएको छु होइन।
हो कि हो कि हो नि
होइन मलाई यसो बसेँ नि अग्रसँग बसे पनि सबै अरूले कति राम्रो गाउने जस्तो लाग्छ, समकालीनसित बसे नि सबैभन्दा मै सानो जस्तो लाग्छ। सानो भाइ बहिनीको स्वर सुन्नु झन् आहा कस्तो राम्रो गाएको जस्तो लाग्छ। मैले चाहिँ आफ्नो कमजोरी पनि देखाएको, म त केही पनि जान्दिनँ क्या, म त केही पनि जान्दिनँ क्या भन्नुहुन्छ। अनि त्यसले गर्दा पनि मैले के गर्थेँ, अलिक व्यङ्ग्यात्मक गीतहरू गाएको छु। एउटा सानो बाटो लुरु लुरु आफू हिँड्यो भने त त्यो चाहिँ त्यो सबै प्रतिभावान कलाकारसँग प्रतिस्पर्धा गर्न नपर्ला कि होइन, एउटा बाटो आफै बनाउँछु भनेर मैले अलिक फरक खालको गीतहरू सिर्जना गरेर फरक खालले गाएर एउटा सानो गोरेटो बनाएर हिँडेर झन् यतिसम्म आएको छु। नत्र चाहिँ त्यहीँ गएर म चाहिँ स्वर हिसाबले पनि मभन्दा धेरै राम्रो स्वर भएको भाइ दाईहरू समकालीन हुनुहुन्छ, सिर्जना हिसाबले पनि त्यस्तै धेरै हुनुहुन्छ। अनि त्यो भिडमा डराएर म यसो अलिकति छेउपट्टि आएर सानो बाटो हिँडिरहेको क्या।
दाइ, अहिले चाहिँ कति केजी पुग्नु
अहिले त 34 किलोबाट अहिले लगभग अहिले 68 59 पोहोर चाहिँ 76 पुगेको थिएँ।
ए
अनि कोलेस्ट्रोल, सुगर, प्रेसर के के बढ्ला बढ्ला त्यो गरेर अलिक घटाएर चाहिँ अहिले पटक्क।
तपाईँ जेरोबाट अहिले तपाईँ यति माथि आउनु भएको छ, यति कलाकार आउनु आफूको विगतका दिनहरू कस्तो थियो कि हामी सक्सेस भइसक्यो अहिले पनि
म त कसम थियो, म अहिले 10 क्लासमा पढ्ने मेरो साथी भेट्यो भने मलाई त्यही 10 क्लासमा नै पढे जस्तो लाग्छ क्या मलाई होइन। मलाई धेरै मेरो परिवारले पनि भनेको कोही बिहा गरेर अलिकति फरक हुन्छ उनीहरूले बानी व्यवहार, कोही चाहिँ अलिकति पैसा कमाएपछि फरक हुन्छ।
कोही चर्चामा आएपछि फलाउने लाग्छ। म त क्या हो क्या हो, पहिला पनि यस्तै थिएँ, अहिले यस्तै छु, यो यस्तै गरेर मरेर आउँछ लाग्छ मलाई। सबैले त कहिले पनि चेन्ज भएन यो भन्नु छ कि मलाई धेरै म चेन्जै छैन। तर दुःख चाहिँ धेरै दुःख गरेर बिचमा एकदम चञ्चले पाराको थिएँ म सानोमा। मान्छेले केही फेरि बच्चा जिरेर हाँसी हाँसी जिउने भन्ने थियो। यो सङ्गीतमा लाग्ने बेलासम्म लागेपछि अलिकति बढी अलि बढी गइदिएछु क्यारे होइन, बिचमा डिप्रेसन होला होला जस्तो पनि भयो कि मलाई। अब होला, अब स्वर पनि अलिअलि ठिकै ठिकै खालको, गीतमा पनि खासै जान लाग्छ नलाग्ने, आफूभन्दा धेरै अग्रज कलाकार देख्यो डर लाग्ने, म यसरी गीत छोडेर पनि बस्न नसक्ने, घरबाट बुवाले छोरो बिग्रियो भन्ने होइन।
डिप्रेसन चाहिँ के कारण?
अब म यस्तो चञ्चल हाँस्दै हिँड्दाखेरि पनि यसलाई केही पनि छैन भन्ने आफ्नो मना गर्छ कति अनि सबैतिर सोचिरहँदा गीत सङ्गीतबाट धेरै पनि चल्न नसकेको सुरुमा, अनि पढाइ पनि बिचमा अलिकति ग्याप भएको, गीत सङ्गीत चल्न नसकेको, घरबाट गाली खाएको, अनि आफूसँग सँगै पढेका साथीहरू चाहिँ निजामती सेवातर्फ गएर कोही सुब्बा कोही अधिकृत भएका, के हो क्या सोचेर चाहिँ त्यो म त हाँस्ने मान्छे नबोल्ने म एक वर्ष त घर गएको त आमाले कान्छो त लेख्छ हँसिलो थियो, आजकल त बोल्दा पनि बोल्दैन, अहिले फलानालाई बोलाउँदा नसुन्दो रहेछु क्या, के के सोच्दो रहेछु क्या, अरूलाई कान्छा कहिले आज घर भनेर सोधाएर त अङ्कलले मन सुने नसुनेको, म लुरो लुरो हिँडेको थिएँ, अनि मम्मीले गाली गर्नुभयो, मैले बस किन यस्तो भयो भनेर मलाई आफैले सोचेँ धेरै सोचेर होला यो सायद।
पक्कै पनि हामीले दुःख नगरे पनि सुख पनि
अनि त्यसरी गर्दै गर्दै गएपछि यता पढाइ पनि फेरि अब म पढ्न पर्छ भनेर पढाइ पनि यता जोडिदिएँ, अनि गीत सङ्गीततिर पनि लागेँ, अनि एकादुई गीतहरू चल्दै चल्दै गएँ, अनि चलेपछि नरम स्वर पनि अलि राम्रो, धेरै सुनेपछि राम्रो हुँदो रहेछ क्या, अनि बज्दै बज्दै पनि गयो होइन। अनि दोहोरीतिर पनि मैले चाहिँ राम्रो राम्रो गर्दै गएँ, किनकि निकै चाहिँ नि हच्चताला गाउने भन्छ नि, यसरी ए भनेर गाउँदा पनि म प्रतियोगितामा गएँ, फर्स्ट भएँ, सेकेन्ड भएँ, अनि सबै कुरो मिल्दै मिल्दै जाँदा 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 जाँदै अनि तर फेरि पहिला जस्तो भइसक्यो।
समय अनुसार सबै कुराहरू मिल्न गयो त्यो टाइममा होइन।
मिल्ने दुई तिन वर्ष बडो बिरामी भएँ म चाहिँ, म ढोक्राइरहने, कोही मान्छे देखेर रिस उठ्ने, कोठामा पनि चुप लाएर बस्ने, कोही आयो भने बोल्न नपर्ने जस्तो हुन्थ्यो कि।
डिप्रेसनमा जान खोज्नु भएको
हो मैले अनि के छ भने म आफै डक्टर पनि म आफै क्या होइन, यस्तो हुला यस्तो गर्नुहुन्न बेटा बाहिर भन्ने, डुल्ने अनि हाँस्ने, सबैसँग रमाइलो गर्ने प्रयास गर्ने, गर्दा गर्दै आफै डक्टर भयो नि मैले अब यसलाई चाहिँ
पक्कै पनि अहिले गीतहरू चाहिँ एकदम प्रसिद्ध हुनुहुन्छ, तपाईँ अहिले हँसिरहनु भएको छ, तपाईँ गीतमा नाचिरहेको छन् सबैजना।
अब चाहिँ हजुर सबैको आशीर्वाद
अहिले हामी सामाजिक सञ्जालमा हेऱ्यौँ भने गायक आस्था रावलजीको हामीले हेरिरहेको छौँ भिडियोदेखिको लिएर उहाँकै न्युजहरू आइरहेको छ। उहाँले केही बिमारीसँग भिड्नु भएको थियो, उहाँमाथि दुर्व्यवहार भएको भन्ने न्युज आएको छ। तपाईँले न्युजहरू हेर्नुभएको छ?
एकदम मजाले
भिडियो पनि देख्नु भएको छ। जब त्यो भिडियो हेर्नुभयो, न्युज हेर्नुभयो, के पाउनुभयो होला त्योबाट चाहिँ? कसलाई चाहिँ तपाईँले गलत देख्नुभयो?
त्यसमा म दर्शक पनि भएको छैन, म आफू चाहिँ बडो सरल छु, म त बडो सहज छु। म कहिले कहिले त्यो अर्थमा सबै यही हुनुपर्छ भन्ने छैन, मलाई कहिले भेट्दाखेरि तपाईँ हेभी नबस्नु भन्नुहुन्छ क्या, म आफूलाई एकदम अप्ठ्यारो लाग्छ होइन। होइन हजुर म त यतै बस्छु, सबैसँग बस्दा मलाई एकदम सरल सहज लाग्छ। मैले जहाँ पनि हिँड्दा मैले भने नि म कलाकार हो भने लाग्दैन मलाई अचेल। म स्टेजमा जाँदा पनि लाग्दैन कलाकार हो भन्ने, म एयरपोर्ट जाँदा पनि लाग्दैन, म कहीँ जाँदा पनि म कलाकार हो भने मेरो सबै मान्छे म आफै यस्तो बानी छ। अनि म लुसुक्क जान्छु, कुचुक्क बस्छु एक ठाउँमा, कसैले गाली गरे पनि म बोल्दै बोल्दैन, म राम्रो राम्रो बस्छु। तर अनुशासित र संयमित सबै हुनुपर्छ। प्रहरी प्रशासनले पनि अलिकति गम्भीर हुन त काम गाह्रो छ, काम त सबै गाह्रो छ, सरल त कसलाई छ र, हलो जोत्न पनि गाह्रो छ। मेरो के छ जे गरे पनि गाह्रो हुन्छ, जे गर्न नि गाह्रो, हलो जोत्ने खान खोजे हलै जोत्न गाह्रो, गीत गाएर खान खोजे गीतै गाउन गाह्रो, सुत्ती सुत्ती खान्छु भन्दा ढाड दुखेर मारेको छ।
हजुर,
काम त सबै गाह्रै छन्। अब यता प्रहरी प्रशासन छिर्ने पनि सुरुमै छिर्ने बित्तिकै मलाई यो क्षेत्र गाह्रो छ है, म ड्युटी बस्नुपर्छ, 2 महिना 4 पराउँदैन, मैले बिदा पाउँदिनँ, यो कुराहरू म गर्न सक्छु भनेर हिम्मत आएर नै चाहिँ नि त्यो क्षेत्रमा प्रवेश गर्ने हो। कलाकार पनि हामी दुःख हुनसक्छ, कलाकारमा लागिसकेपछि आर्थिक रूपमा आफू सम्पन्न नहुनु पनि सकिन्छ, भोकै भोकै सुत्नु पनि पर्न सक्छ, चर्चामा नआउनु पनि सकिन्छ होइन। यो बडो चाहिँ यो खाल्टोमा पसेपछि सुख पनि हुनसक्छ, दुःख पनि हुनसक्छ है, यो गाह्रो क्षेत्र हो भनेरै प्रवेश गर्ने हो होइन। तर ठुलो कुरो अनुशासन र अनुशासन हुनुपर्छ, मर्यादित हुनुपर्छ, अनि आफ्नो स्ट्याटस कसरी जोगाउन सक्छु भन्ने हिसाबमा सबैजना लाग्नु पर्छ। भनेपछि यहाँ के छ भने मैले त पुरै फुटेज त हेरेको छैन, कति आफ्नो आफ्नो भनाइ
हेरुन्जेलसम्म कसले कसलाई दुर्व्यवहार गरेको थियो?
यो सब सबै हेरेर पनि थाहा हुँदैन। त्यही बेलामा कुन कुन मुडमा थियो, को कस्तो थियो भन्ने कुरा भन्दा पनि को गल्ती भन्दा पनि हामी सबैजना अनुसार पहिला चाहिँ नि मैले कोही लुट्न सकेँ लुट भन्ने गीत गाएँ, मैले नेतालाई गाली गरेँ होला होइन। अब मैले अर्को लुट्न भागीदारी निकाल्न लाग्छु, नेतालाई गाली गरेँ, मैले अब के गीत निकालेँ भने पनि मैले मैलाई गाली गीत निकाल्नु, मैले आफै सचेत हुनुपर्छ होइन।
कति प्रोग्रामहरूमा जाँदाखेरि त्यो कुराहरू गर्नुभएको छ?
म त मैले कसैले खोल भने म खोलिदिइहाल्छु, म त खोल्छु, किनकि मैले अस्ति ह्यान्ड क्यारी बोकेको थिएँ, मैले ह्यान्ड क्यारी लाइन त ट्याग हालेर बसेको छु होइन।
अनि म भित्र आइसकेको थिएँ। अन्त हाम्रो भाइले चाहिँ यो यसमा उनीहरू लिएर आउनुहोस् हाल्नुहोस् भन्नुभयो। मैले सोचेँ त्यो ट्याग त हाल्नुपर्ने मेरो म चोचो गरिरहेको हो, म भित्र बसेँ, काम सकिनु पऱ्यो भनेको हरेक कुरालाई सरलीकरण गर्न सिक्यो भने जिन्दगी सहज, तपाईँको पनि सहज हुन्छ, मेरो पनि सहज हुन्छ, सबैको सहज हुन्छ भन्ने कुरो हो। अब आफ्ता बहिनी हामीभन्दा अलिकति उमेरले अलि सानै हुनुहुन्छ होइन, कहिले कहिले चाहिँ त मैभन्दा हाम्रो बुवाले सोच्ने दिमाग, 35 वर्षकोले सोच्ने दिमाग, 35 वर्षले सोच्ने दिमाग, 25 वर्षले 20 वर्षले कहिले उमेर अनुसार कहिले पनि आउन सक्छ, ती कुराहरू आउँछन्। तर आफू संयमित हुने हो, अनुशासन बन्यो भने जो पनि तपाईँहरूमा झगडा गरेँ भने म चुप लाएर बस्छु र तपाईँ चुप लाएर बस्नु।
पर्सनली उहाँलाई कतिको चिन्नु भएको छ, कतिजनाले उहाँलाई भेटघाट भएको छ?
अनि किन नहुने, हामी धेरै ठाउँमा कार्यक्रम गरेका छौँ, कोरिया पनि छौँ, नेपालमा पनि छ। म बस्छु भने एउटा रुममा बसेँ भने त्यही सुत्नु उठिरहेको हुन्छु, आफू त्यहाँ घुम्छु, अनि एकछिनमा जाम भएपछि म घुमिहाल्छु, केही समय बस्छु, गाउँछु, भागिहाल्छु। म त्यो एकदम म सरल होइन, मलाई त्यो भयो भने मलाई चाहिँ कलाकार पछि ढिलो जानुपर्छ भन्ने मान्यता लाग्दैन मलाई। अनि अलिकति चलेको कलाकार लास्टमा गाउनुपर्छ भन्ने छ कति कुरो, मलाई त सुरुमा हालिदिइहाल भन्छ होइन। सुरुमा बुढाबुढी आउनु हुन्छ, कसै घरमा भैँसी बोकेको हुन्छ, कोही बेला भात पकाउनुपर्छ, उहाँलाई पनि गीत सुनाउनुपर्छ। बरु मलाई 2 बजे हाल्नुपर्छ, 3 बजे हाल्नुपर्छ। फेरि बेलुका बेलुका चाहिँ अलि युवा पुस्ता बढी हुनुहुन्छ, उहाँलाई बरु सकारात्मक देख्छु क्या। मलाई सबै राम्रो लाग्छ। अनि आफू जान्दैन झगडा गर्न त कसम बरु एउटाले भन्यो यो बुवा सरको त गर्नुपर्ने, मलाई खुट्टा चल्छ भन्ने, किनभने म त भागिहाल्छु, त्यही डर।
जब त्यो एउटा न्युज र भिडियो आइसकेपछि एउटा कलाकार चुप्ला नै धेरैजनाले सोच्नु खोज्नु भएको छ, कलाकार भनेको संयम हुनुपर्छ, यसरी बोल्नु हुँदैन थियो भनेर धेरैजनाले एउटा।
अब म डराउँदैन, म लुट्नु सके लुट खान्छ भने के त विवाद आउँदा म कहीँ गएर बोलेँ, म दुईवटा टिभी च्यानलमा गएर बोलेँ, एउटा बोली अर्को बिग्रिन सक्छ, जब जिब्रो लर्किन सक्छ, कहिलेकाहीँ आवेशमा बढी बोल्न सक्छ भन्ने कति भाइहरू मेरो घरमा आउँदैन, चिया खाएर जान्छ। म धेरै बोल्दिनँ, बोल्ने कुरा भनिसकेको छु। गीतको भाव यस्तो हो, गीतले दिन खोजेको सन्देश यस्तो हो, यो व्यङ्ग्यात्मक गीत हो। व्यङ्ग्यात्मक गीत चाहिँ नि लुट्न सके लुट, अरू देशमा पाइँदैन, नेपालमा छुट नेपालमा चाहिँ लुट्नेलाई छुट भयो, छुट हुनु हुँदैन भन्न खोजेको हो। कसरी बोल्नु थाहा पनि कुरो थियो। म धेरै बोल्दिनँ भनेर बोल्दै बोल्दिनँ म त। त्यहाँ म अरू मेरो विरुद्ध गर्ने साथीहरू स्टेजमा गएर चाहिँ यो चाहिँ फलानु पार्टीको हो, यसले फलानु नेताको चाहिँ प्रचार गरेर हिँडेको यस्तो भन्ने पनि भन्नुभएको थियो नि त होइन। देश हाँक्ने युवाहरूले त्यसो भएर सानो कुरा त्यत्रो चर्को बोल्नु भएको थियो। फेरि म कुनै पार्टीको चाहिँ गएर झन्डा बोकेकै थिइनँ, बोकाउँदैन। मैले भनेको छु कुनै पनि म चाहिँ अहिले भन्छु पराएको चुनावमा चाहिँ मैले मेरो छोराछोरी कसम पनि भनेको छु, मैले कुनै छोराछोरी कसम मैले कुनै पार्टी झन्डा बोकेकै थिइनँ। उहाँले चाहिँ नामै लिएर फलानु नेपाली काङ्ग्रेसको फलानु नेताको यसले गएको हामीलाई थाहा छैन भन्नुभएको छ। म फेरि मैले कहिले गएँ त्यहाँ, म गएकै छैन, मलाई भन्न मन लागेन कि म गएकै छैन जानु, उहाँले देख्नु भएको छ। तर म त त्यही भएर फेरि डिबेट गर्ने खालको म बोल्ने, त्यसलाई मलाई किन यसो म कहीँ गएको थिएँ भने झन् कुरो चर्को जान्थ्यो। जो बोलाएर पसो घर आएको छैन, सबैको आफ्नो आफ्नो दिनहरू, तर उहाँलाई कसले लगाइदियो बुझ्नु भएको छ, अलि बुझेर बोलाए हुन्थ्यो।